हेलो, हाई, नमस्कार अनि सेवा। Welcome back to my YouTube channel. म चाहिँ एकान अम्बोले राई, म चाहिँ ओखलढुङ्गाबाट। अनि तपाईँहरूलाई धेरै धेरै फेरि पनि स्वागत छ। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि आज चाहिँ म सानो भिडियो बनाऊँ कि भनेर सुरु गरेको। अनि यस्तो अल्छी लाग्यो कि, अनि त्यही भएर चाहिँ यहाँ मेरो शनिबारको दिन चाहिँ मेरो दिनचर्या चाहिँ यसरी बित्छ। मेरो घर चाहिँ यस्तो छ, म घरबाटै सुरु गरेको छु। अनि म चाहिँ के के काम गर्छु अब हेर्दै गर्नुहोला। हामी चाहिँ राई पर्यो। अनि यहाँ चाहिँ मेरो सुँगुरहरू छ तिनवटा। अनि यहाँ चाहिँ खोर सफा गरिसकेको मैले। अब म के के गर्छु हेर्दै गर्नुहोला है साथीहरू। अब म चाहिँ रेडी भइसकेँ। अब म एकछिन बारीतिर जानु पर्यो, मेरो करेसा बारीतिर। अनि यो चाहिँ मेरो घर। यहाँ चाहिँ आज सरसफाइ गरिसकेर फुलहरू मिलाइसकेँ। हेर्नु सक्नुहुन्छ मेरो फुल चाहिँ यस्तो छ। यहाँ यस्तो छ है साथीहरू। अहिले खासै छैन, अब यो उसले गर्दा हिउँदो लाग्यो नि त, खडेरी लाग्ने बेला भयो, त्यही भएर चाहिँ यस्तो छ अहिले। अब म लागेँ साथीहरू। अब चाहिँ म मेरो करेसाबारीमा आइपुगेँ। मेरो करेसाबारी चाहिँ यस्तो छ, यस्तो। अनि टाइम हुँदैन नि त, बल्ल बल्ल शनिबार आउँछ। अनि यसो पानीहरू मलहरू लगाउने गर्छु सुकेर त्यो पनि। अनि लसुनहरू छ यहाँ, टेका लाउने बेला भइसकेछ मेरो उसलाई, टेका लाउनु बेला भएछ मेरो केराउलाई, फुलिनु लागेछ, टेका लगाएको छुइनँ। अनि यस्तो छ मेरो लसुनहरू, यो पछि रोपेको, यिनीहरू चाहिँ अघि रोपेको। यो लसुनहरू एकचोटि गोड्नु पर्नेछ। पर बन्दाकोपीहरू छ। अनि टनेला भाँचेर भत्केर बनाउनु पाएको छैन। यस्तो छ। सागहरूको ऊहरू गइसक्यो। यो चाहिँ बिउको लागि राखेको मैले। यता चाहिँ मेथीहरू अनि ऊहरू छरेको, हेर्नु न के नपुगेको। मेथी गाजर सब थोक छरेको थिएँ। म चाहिँ यहाँ के को लागि आएको भन्दा यहाँ मैले मुला छरेको साथीहरू। मेरो मुला चाहिँ पुरा सागमा उत्पन्न भयो क्या, फुलेर एउटा भित्रको लागेन, भित्रको त्यो खाने के भन्छ अरे मुलै फलेन क्या, फुल्यो। अनि त्यही कारणले गर्दा चाहिँ बरु यो के को नास, यो नास बिउ राखेन नि यो उम्रिने होइन, बरु यसलाई राम्रो पनि होइन रहेछ। टिपेर चाहिँ उसलाई दिउँ भनेको, सुँगुरलाई चारो बनाइदिउँ भनेको। यो पछाडि छिमेकीको घरमा बाख्राहरू छ, बाख्रा कराउँदैछ साथीहरू। अनि यस्तो छ। अब म यसलाई उखेलेर घर लानु पर्यो। अनि त्यसपछि म यसलाई केही गर्छु। यहाँ चाहिँ मेरो कागतीहरू छ। कागती 2 साल भयो फलेको। अनि अब चाहिँ फल्ला, यो बाह्रै मासी फल्ने पनि रहेछ। अब मजाले फुलेको छ। अब चाहिँ यहाँ म हाई भेटनरीमा के अरे हाई यहाँ चाहिँ म कृषिमा गएर चाहिँ म बिउहरू ल्याएर छर्ने भनेको। लिचीहरू पनि छ माथि घरमा एउटा, यहाँ फुल्न लाग्दैछ। यस्तै छ गाउँघरमा, हेर्नुहोस्। मेरो आलुहरूको हालत, खन्नु पाएको छैन, गोड्नु पाएको छैन। मेरो मुला यस्तो मैले बजारबाट बिउ किनेर ल्याएको मुलाको भनेर, खै 45 दिनको छिट्टो खानुहुन्छ पनि भनेर फुलेर यस्तो भयो कि कस्तो राम्रो फुलहरू पनि भयो। अब सुँगुरलाई चारो हुन्छ। सानो सानो सागहरू चाहिँ गुन्द्रुकको लागि टिप्नु पर्यो। ल है साथीहरू, बल्ल बल्ल सक्यो उखेली। अब सागहरू छाँटे। अब यो मेरो भारी लगाएर जाने।
लगाएर जान्छु। अब यो मल पानी हाल्नुपर्छ अनि मल बिस्तारै हालेर गोड्नुपर्छ होला। यस्तो छ मेरो करेसाबारी। पर लसुनहरू गोड्ने बेला भएको छ फेरि। यस्तो छ, गोड्ने बेला भएको छु। के भएको क्या यो, के भएको हेर्नु न, कस्तो राम्रो फुलेको यस्तो छ साथीहरू। अब यो आलुलाई चाहिँ आलु मल मात्रै खायो यसले। यो आलुमा फेरि एकचोटि मल लगाउँछु, आलु मल लगाउने। अनि साथीहरू, अब मेरो काम चाहिँ सकियो। अब म हिँडेको। अब यो डोको बोकेर यहाँ बारीको चाहिँ अब माथि गएर गुन्द्रुकहरूको लागि कुनै अलिकति छाटेर सागको लागि अब त्यस्तै मिलाउनु पर्छ होला। यस्तै छ गाउँले जिन्दगी। अनि के मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है साथीहरू, अनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनुहोस् होला, त्यही भन्न चाहन्छु। ल है त साथीहरू, म चाहिँ घरको कामहरू सरसफाइहरू गरिसकेँ। अब म आफ्नो व्यक्तिगत सरसफाइ गर्छु अनि त्यसपछि आज मटन मोमो बनाउने प्लान छ, हेर्दै गर्नुहोला। अनि मेरो भिडियोलाई लाइक अनि सब्सक्राइब गरिदिनु होला। चाहिँ अब नुहाइ धुवाइसकेर अब म चाहिँ बजारतिर लागेँ। एकछिन साँझ पर्नु आँटेको छ, बजारतिर झरेको। ल है त साथीहरू, अब मैले चाहिँ सम्पूर्ण दिनभरिको मेरो कामहरू सकेर चाहिँ अब मेरो सुत्ने टाइम आइसकेको छु। अनि आजको भिडियो कस्तो लाग्छ अनि लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु भएको छैन भने मेरो चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि अब फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ छुटिन्छु। Bye bye, good night.